साह्रै महत्त्वपूर्ण भ्रमण हुँदैछ त्यहाँ। नेपालमा अब कुनै पनि हालतमा राज संस्था चाहियो। केही घटना चाहिँ निर्वाचन अगाडि हुन्छ।
नेपालमा हुन गइरहेको फागुन 21 गतेको निर्वाचनको सन्दर्भमा इन्डिया र अमेरिका बीच अहिले निकै ठुलो टकराव देखिएको छ। भदौ 23 गतेको घटनापछि अमेरिकासँग इन्डिया झस्कियो र राजा ज्ञानेन्द्र र केही नेताहरूलाई उसले इन्डिया निमन्त्रणा गर्यो। यति बेला राजा ज्ञानेन्द्र फेरि इन्डिया जाने चर्चा चलिरहेको छ। केही महत्त्वपूर्ण सूचना राख्ने व्यक्तित्वहरूले चुनाव अझै पनि अन्यल नै छ, नहुन सक्छ भन्ने उनीहरूको विश्वास रहेको छ। ठ्याक्कै अब मुलुक कुन बाटोमा जान सक्ने बढी सम्भावना छ, अमेरिकासँग इन्डिया किन झस्कियो, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा अङ्ग्रेजी र नेपाली दुवै भाषामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
देशमा अहिले जुन चुनावको सन्दर्भ र माहौल देखिएको छ, अलिकति भित्री सूचना राख्ने मानिसहरूले चाहिँ चुनाव अझै पनि अन्यल नै छ, नहुन सक्छ भन्ने उनीहरूको धारणा रहेको छ। अर्को, अमेरिकनहरू नेपालमा जसरी हाबी भए त्यसलाई लिएर इन्डिया निकै नै आत्तिएको छ र अमेरिकालाई कसरी रोक्न सकिन्छ भन्ने उसको भित्री स्ट्राटेजी योजना रहेको भित्री सूचना राख्ने मानिसहरूले भनिरहेका छन् र राजा ज्ञानेन्द्रलाई चाहिँ उसले पछिल्लो समय निकै प्राथमिकतामा राखेको छ। केही समय अगाडि राजा ज्ञानेन्द्र इन्डिया गएर आए, केही नेताहरू पनि इन्डिया गएर आए। अहिले फेरि राजा ज्ञानेन्द्र इन्डिया जाने चर्चा चलिरहेको छ। यो चुनावको सन्दर्भ र राजा ज्ञानेन्द्रको जो फेरि इन्डिया जाने चर्चा छ, फेरि राजा ज्ञानेन्द्र चाहिँ इन्डिया जान लागेको हुन् अथवा यो पछिल्लो सन्दर्भ के हो?
यसपटक ऐपछि पनि राजा ज्ञानेन्द्रको मान मर्यादा किन गरिरह त भन्दाखेरि उनीहरूको आवश्यकताले हो। राजा ज्ञानेन्द्रप्रति वा नेपालीप्रति वा राज संस्थाप्रति विशेष मोह माया भएर दिल्लीले कहिले आमन्त्रण गर्दै गर्दैन। किनभने सिक्किम विलय भारतमा गराउँदाखेरि लेन्दुप दोर्जेको ठुलो योगदान छ। तर विलय भइसकेपछि एकै वर्षपछि इन्दिरा गान्धी तत्कालीन भारतीय प्रधानमन्त्रीसँग भेट गर्न खोज्दाखेरि भेटै पाएन। अनि उनले गुनासो पनि गरे उनले र सिक्किम भारतमा विलय भएको 25 वर्ष मनाउँदाखेरि उनले सार्वजनिक रूपमै कालिम्पोङमा पनि र अन्य ठाउँमा कलकत्तामा पनि यो गलत गरियो, अब पुनः स्वतन्त्र बनाउनुपर्छ सिक्किमलाई भनेर अभिव्यक्ति नै दिए। अनि त्यो झुक्किएर दिएको होइन, स्टेट्सम्यान, कम्तीमा स्टेट्सम्यान, इन्डियाको साह्रै पुराना अखबारमध्ये एउटा स्टेट्सम्यान हो। अब स्टेट्सम्यानमा चाहिँ यो के गरिरहेको भनेर त्यहाँ सम्पादकीय लेखिएको थियो। उसले त अन्टसन्ट बोलिरहेछ, कारवाही गर्नु पर्यो भन्ने जस्ता कमेन्ट राखिएको थियो। त्यसले नै जनाउँछन् के गर्दो रहेछ भन्दाखेरि चाहिए बेलामा अब नजिक हुन्छन्। अब अहिले इन्डिया र चीनको लागि राजा ज्ञानेन्द्र 6 महिना अघि जति महत्त्वपूर्ण उनीहरूले ठानेका थिए त्योभन्दा धेरै गुणा बढी महत्त्व ठानिसके। छोटकरीमा भन्दाखेरि अमेरिकाले जे गरे पनि हुन्छ भन्ने भयो, अर्को मुलुकको राष्ट्राध्यक्षलाई अपहरण गरेर लाने मदुरोको त त्यो देखियो नि त। त्यसमा फेरि विश्व साधारण त मौन छ, किन अरे भने ऊ चाहिँ अधिनायकवादी, अधिनायकवादी आफैले भन्ने अनि आफैले कारवाही गर्ने जहाँ पनि गर्यो हो। र पश्चिमाहरूको परिभाषा अनुसार अधिकांश राष्ट्रहरू अधिनायकवादी नै छन्, गैर प्रजातान्त्रिक छन् भन्ने छ।
कोही कोहीलाई बिचमा राखेको छ, प्रगति गरिरहेछ, तैपनि पूर्ण रूपमा प्रजातान्त्रिक राष्ट्र होइन भन्यो भने 2/3 भन्दा बढी राष्ट्रहरू गैर प्रजातान्त्रिक छन् पश्चिमाहरूको भनेअनुसार। अब त्यसो गर्यो भने भोलि त जसलाई पनि हिर्काउने भयो। इरान त्यत्रो बलियो छ, इरानमा चाहिँ म हानिदिन्छु भन्छ। अरू अरू क्षेत्रहरू, ग्रिनल्यान्डकै कुरा आयो अहिले त। अब यो मेरो मलाई चाहियो अरे, अर्काको मलाई चाहियो कुरै छैन, म सेना पठाउँछु भन्ने जमाना आयो। अनि चेत खुल्यो, रुसको, इन्डियाको, चिनको चेत खुल्यो, अरू मुलुकको पनि चेत खुल्यो, जे पनि गर्छु भन्छ। उहाँ मेक्सिकोमा, मेक्सिको गल्फ अफ मेक्सिको नभन्नु अबदेखि, नामै उहिलेदेखि गल्फ अफ मेक्सिको भन्दै आएका यही पश्चिमाहरूले अहिले के भन्यो, यसलाई गल्फ अफ अमेरिका भन्नु भन्यो। र केही अमेरिकी सञ्चार माध्यमले चाहिँ गल्फ अफ मेक्सिको पुरानै नाम, सयौँ वर्ष पुरानो नाम राख्दाखेरि उसको पत्रकारलाई त्यहाँ आउनै दिएन, ढिम्किनै दिएन, स्थानै दिएन। त्यति क्रूर निर्लज्ज किसिमको व्यवहार अमेरिकी राष्ट्रपति ट्रम्पले गर्न सक्छन्। त्यो देख्ने बित्तिकै अनि युरोपलाई पनि अब फ्रान्सको राष्ट्रपतिले ट्रम्पका केही प्रस्तावहरू मानेनन्। त्यो के के प्रस्ताव अहिले डिटेलमा कुरा नगर्नु है। त्यो प्रस्ताव गर्दाखेरि यो त स्टुपिड हो यो भन्यो उसले, स्टुपिड भन्दाखेरि अब उनले आफ्नो 13 दिने दाजुभाइ, युरोप भने त उनीहरूको 13 दिने दाजुभाइ हो नि त, अब उनीहरूकै भाषा भन्ने भयो भने फर्स्ट कजन्स हुन्, उहाँ त त्यस्तो गर्न सक्छ भने कुन दिन अब चीनका विरुद्ध, इन्डियाका विरुद्ध जुनसुकै हदमा जे पनि गर्छ, यसमा शङ्कै छैन। नेपालभित्रै पश्चिमाहरूको प्रभाव बढेपछि र बढ्दैछ, कुनै दिन ताइवान स्वतन्त्र राष्ट्रको रूपमा नेपालले मान्नुपर्छ भन्ने आवाज आउँछ नेपालमा। र यहाँका केही राष्ट्रवादीहरू, देशप्रेमीहरूले पहिलेदेखि त्यो देशप्रेमीहरूमा कोही प्रजातन्त्रवादी छन्, कोही प्रगतिशीलवादी छन्, कोही पुरा साम्यवादी पूर्ण रूपमा, र कोही राष्ट्रवादी, कोही राजावादी पनि छन्। अब उनीहरू पनि यिनीहरूले आफूलाई चाहिए बेला कहिले नगर्ने, हामीलाई के को चासो भन्न सक्छन्। अनि त्यो कुरो त इन्डियाले नि बुझेको छ, चिनले नि बुझेको छ, अनि जे पनि गर्न सक्छ उनीहरूका विरुद्धमा भनेपछि नेपालमा अब कुनै पनि हालतमा राज संस्था चाहियो। अब राजाले योभन्दा अघि केही हप्ता अघि मात्र दिल्ली जाँदाखेरि त्यो बेलामा पनि मोदीकै निमन्त्रणामा गएका हुन् उनी, मैले यहाँ दर्शन भेट पाऊँ भनेर उनले कहिले पनि भनेको छैन है।
हजुर हजुर
त त्यो बेलामा नै छिमेकीहरूसँगको नेपालको सम्बन्ध, दक्षिण एसियासितको सम्बन्ध, अनि ठुला राष्ट्रहरूसँगको सम्बन्ध र सायद अरू अरू विषयमा नि कुरा होला, यो चाहिँ भएकै हो। यो हुँदाखेरि उनीहरूले चाहिँ नेपालको स्थिति साह्रै नाजुक छ, हामीले महसुस गऱ्यौँ इत्यादि के के भनेका छन्। त्यो महसुस गर्यो त भनेकै हो, मेरो जानकारीमै छ, त्योभन्दा बढी थाहा आफूलाई थाहा भएन। अहिले पछिल्लो चोटि अहिले धेरै दिन भएको छैन, बढीमा 8-10 दिन, बढीमा न त 7 दिन मात्र होला। अब फेरि राजा ज्ञानेन्द्रलाई दिल्ली तारन्तार आउनै पर्यो भन्ने कुरा भयो, तारन्तार। अब योभन्दा अघिकै भ्रमणमा 2-3 हप्ताको लागि जाने भन्ने थियो, उनी 10 दिनमा फर्क्या, कुरा टुङ्ग्यो।
हजुर
यिनले आफ्नो कुरा राखे, उनीहरूको कुरो बुझे, आए, सक्यो। तर अहिले तारन्तार गरेकोले केही साह्रै महत्त्वपूर्ण कुरा इन्डियाको तर्फबाट आउन लागेको जस्तो लाग्यो मलाई थप। त्यो के हो उनीहरू नै बुझुन्, तर अहिले हात उनीहरूको तल छ,
हजुर हजुर
उनीहरूको तल छ। त्यसैले अहिले मैले सुन्दाखेरि त्यहाँ दिल्लीकै मान्छेहरूले भन्छन् है, यो गोरखपुर जाने पनि उनीहरूले भने हो मलाई, गोरखपुरबाट अनि लखनऊ जाने कि नजाने भनेर आफूले सोद्धाखेरि त्यो त थाहा भएन भन्यो उनीहरूले। अब गोरखपुर अनि गोरखपुरबाट मोदीसँग भेट्न, अब मैले सुन्दाखेरि चाहिँ आदित्यनाथसँग पनि उनको भेट हुन्छ भनेर सुनेकै केही दिन भयो। अब न गोरखपुरमा भेट हुने हो न दिल्लीमै भेट हुने हो थाहा छैन, तर आदित्यनाथसित पनि भेट हुन्छ भन्ने छ। त्यसकारणले अहिले चाहिँ अब फेरि राजाले जसरी पनि मलाई त्यहाँ पुनर्बहाली गरिदियो भन्नलाई होइन, त्यस्तो भन्ने भए पहिले भइसक्थ्यो। एक दोस्रो कुरो, यी नेपालमै हाम्रै ठुला नेताहरू भनिनेहरूकै मुखबाट सुनिसक्यौँ नि, जेनजी आन्दोलनको पिकमा 24 गते नै राजा ज्ञानेन्द्र समक्ष उनीहरूले प्रस्ताव पठाएको पुनर्बहालीको लागि सबै दलसित छलफल गरेर सबैको सहमतिमा मात्र आउँछु भने हो। सबैको सहमति भन्दा ठुल्ठुला ठुला पार्टीहरू, अधिकांश पार्टीहरू आउँदाखेरि यो त धेरै भयो भनौँ न, एउटा प्रतिशतमा भन्ने हो भने यो त उनीहरूले भने हो होइन, आफूलाई थाहा भएन, 80% त कम्तीमा हुनु पऱ्यो नि। यसो भन्दाखेरि त्यो मेजर पार्टिजहरू वा धेरै साना पार्टीहरू धेरैवटाले भन्यो भने नि हुन्छ, त्यो नभइकन आउन्न भन्नेले मोदीसँग यो उमेरमा आएर अनि यहाँ सौदाबाजी त गर्दैनन्। र यो इन्डियालाई थाहा छ पहिलेदेखि नै, मनमोहन सिंह यिनीहरूलाई नि थाहा छ राजाको अडान के कसो हो भनेर। पहिला यिनीहरूले परारसम्म पनि राजा चाहिँ अहिले पनि आफै राजा भइसके जस्तो गर्छन् भनेर उनीहरू झोक्किया थिए। इन्डियाका राजा रजौटाहरू, यो पनि आज सुनाएको, उनीहरू झोकेको मतलब त्यहाँ केही प्रस्ताव गरे, राजाले मानेन, यो त पक्का भयो। अनि अब त आफै अहिले नै राजा छु जस्तो गर्छन् उनी भन्ने आवाज आयो त्यहाँ, त्यो स्वर सुनियो। जबकि उनीहरूले नै यिनी दिल्ली गएको बेलामा, राजा ज्ञानेन्द्र दिल्ली गएको बेलामा कोहीले लन्चमा बोलाउँछन्, कोहीले डिनरमा बोलाउँछन्, कोहीले उनीहरूको फ्यामिली ग्यादरिङमा, कोहीको अब वेडिङ एनिभर्सरी हुन्छ, कोहीको के हुन्छ इत्यादि हुन जान्छन्। तैपनि उनीहरूमा त्यो आक्रोश, क्षणिक आक्रोश आउनुको मतलबै त्यहाँ इन्डियन सरकारले राखेको प्रस्ताव यिनले ठ्याक्कै मानेन। उनले नमानेपछि त्यो कुरो त यिनीहरूले पनि थाहा पाए, किन नेपालको राजासित कुरा गरौँ, हामी यो प्रस्ताव राखौँ भन्ने त उनीहरूले भनेका छन् त्यहाँ। त्यो भन्दाखेरि त्यहाँ केही कुरा भएको छ, के भयो थाहा छैन, अनुमान लाउने हो। अनुमान लाउने कुरामा त यही प्राकृतिक स्रोत, सुरक्षा, रक्षा र परराष्ट्रै होला भन्ने छ उहिलेदेखि, नेहरूकै पालादेखि हो। त्यसकारण यो साह्रै महत्त्वपूर्ण भ्रमण हुँदैछ त्यहाँ। यो इन्डियाले त्यत्रो चासो राखेर ताकिता गरेर, नत्र अस्ति भर्खरै आएको हो, के पर्यो भन्ने यताबाट त भएको छ भन्दाखेरि यसलाई हामीले गम्भीरतापूर्वक हेर्नुपर्छ। तर नेपाललाई नोक्सान हुने काम त यिनले गर्दैनन्, यो प्रमाण भइसक्यो, कतिचोटि छलफल पनि भइसक्यो। उनले सुरुदेखि नगरेको, 62 साल हिउँ ढाकादेखि आजसम्म नगरेकोमा उनले त त्यो जिम्मा लाउँदैनन्। अहिले राज संस्थाको गरिमा बढेको पनि नयाँ जेनेरेसनलाई पनि किन भएको भनेदेखि यिनले चाहिँ मुलुक बेच्दैन, जे हो नि आन्तरिक रूपमा हो, मुलुक चाहिँ यिनले बेच्दैनन्। ठुला नेताहरू, ठुला दलहरू भन्ने सब बिकाउमा हुन्, बिकाउ भइसके भन्ने प्रमाणित भइसकेको छ। त्यसैले मैले चाहिँ यो साह्रै महत्त्वपूर्ण भ्रमण हुन जान्छ उनी इन्डिया गएपछि भन्ने लाग्छ।
अहिले इन्डियाको चासो जो राज संस्थाप्रति देखिन्छ त्यसको अर्थ सङ्केत चाहिँ इन्डियाले अहिले नेपालमा चुनाव चाहेको छैन भन्ने अर्थ हो अथवा कसरी हेर्न सकिन्छ यसलाई?
अब यसमा चाहिँ विशुद्ध अनुमान मात्र लाउने हो। निर्वाचनमा उनीहरूले अगाडि जाओस् है भन्ने होला, तर यहाँ केही घटना चाहिँ निर्वाचन अगाडि हुन्छ कि भन्ने व्यापक छ। अब त्यो कहाँबाट सुरु हुन्छ, के हुन्छ, त्यो विस्तृत जानकारी त आफूलाई भएन। तर जेनजी आन्दोलन त्यो एक मात्र हो, अर्को आउँछ, अर्को आन्दोलन चाहिँ आउँछ। अब कुन महिना आउँछ, कुन बार आउँछ त भन्न सकिएन, आउन चाहिँ आउँछ आउँछ, त्यो छुट्टै यो छुट्टै हो। अब राजाको पुनर्बहाली हुने बित्तिकै माहौलै फरक हुन्छ। अहिले जस्तो यहाँ सबै अब विभिन्न काण्डहरू भयो नि त अहिले, होइन? अब ललिता निवास काण्डदेखि लिएर उहाँ गिरिबन्धु ओली भन्छन् नि त मान्छेले, नामै राखिसके, इत्यादि जुन जुन काण्ड छन् त्यस्ता घटना कम हुन्छ, भइहाल्यो भने कारवाही त अगाडि बढ्छ। यो त भएन भन्छ नि त राजा भयो भने त, छानबिन गर्नुपर्छ त भन्छ नि त उनले। यिनीहरू त अहिले के हो भने यिनीहरूलाई गणतन्त्र चाहिएकै, जो चाहिँ बढी गणतन्त्रवादी देखिया छ उनीहरूले फाइदा उठाएका छन्। त्यसमाथि उनीहरूका नेताहरू सबै भ्रष्ट भए। अनि यो त के राजा आयो भने त उनीहरूले यो गर्न पाउँछन् र छानबिनै नगर्ने। जस्तै बाल मन्दिरमा गणेशमानको छोरी भन्दैमा कुरै नल्याउने, ऊ महराकै केसमा पनि त के अरे करुण रस छायो यही रवि लामिछानेलाई। अरूलाई त्यसो भन्छ? मबाट त्यस्तो अपराध हो नि छोड्छ रवि लामिछानेले? महरा र मेरो उमेर त हेरी हुन्छ नि त। यमसर त्यो पञ्चायत भएले यमसर हुनु पायो, न त पाउँदैन थियो नि उनी। अहिले त पुरा दलकै बिल्ला बोकेपछि मात्र शिक्षक हुन पाइन्छ, न त दिँदै दिएन त उनीहरूको त्यस्तो। त्यसकारण अहिले निर्वाचनसित उनीहरूको के छ एकिम भन्न सकिँदैन एउटै कारणले। त्यहाँ नेपाली कङ्ग्रेसका अधिकांश नेताहरू चाहिँ अब वरिष्ठ नेताहरू त निर्वाचनमा आउने भए नि त, होइन? जस्तै अब शेखरै आउने भए एउटा, र शेखर चाहिँ यो भरपर्दो मान्छे, पार्टीमा पनि पकड छ, कोइरालाको लिगेसी पनि छ, र नेपालमा राज संस्थाको पुनर्बहाली भयो भने पनि सम्बन्ध नराम्रो छैन उनीसित भन्ने निर्क्युल नयाँ दिल्लीले गरेको छ, यो पक्का हो। त्यो निर्क्युलको पृष्ठभूमिलाई हेर्दा त शेखरले त चुनाव लड्न गए नि त, गगन थापाले नै सही गरेर पठायो नि त, होइन र? जबकि अन्तिम समयसम्म पनि महाधिवेशन नै गर्नुपर्छ, विशेष अधिवेशन हुन्न भनेर त शेखरले भने हुन् नि त। तर उनी त्यसभित्र उनी मध्यममार्गी हो। अब धेरै डिसिजनहरू क्रुसियल टाइममा उनले उचित काम गरे भनेदेखि, उचित निर्णय लिए भने मध्यमार्गी हुन्छ, नभएदेखि शेखर बाबु तिमीलाई अवसरवादी भन्छन्, त्यो चाहिँ याद गर्नु। कहिले यता पनि ठिक उता पनि ठिक भन्ने हुन्छ। अवसरवादी र मध्यमार्गीको बीच धेरै रेखा धेरै गाढा हुँदैन, त्यो चाहिँ विचार गर्नुपर्छ। उनीहरू चुनाव लडिरहेछन्। मैले पटक पटक यहाँहरूलाई वर्षौँदेखि भन्दै आएको कि शेखरले दुई आम चुनाव अगाडि शेखर, विमलेन्द्र र कृष्ण सिटौला यो तिनैजनाले जितुन् भन्ने भारतको कामना छ भनेर यिनीहरूमध्ये एकजनाले उहिले भने हो, त्यही बेला गर्वका साथ भने, यी तिनजना मध्ये एकजनाले भनेको तिनैजना हारे। अहिले विमलेन्द्र फेरि जनकपुरबाट उनको पिताजी महेन्द्रनारायण निधिको नामबाट उनको विरासतबाट उनले खाइआएको ब्याज त्यहाँबाट हारे उनी चाहिँ। हार्दाखेरि अब अहिले लडिरहेछन् फेरि निर्वाचन, त्यो पनि यिनले केही सङ्केत पाएर उठ उठ भनेर इन्डियाले प्रेरणा गर्यो कि भन्ने मलाई लाग्छ। त्यसकारण निर्वाचनमा इन्डियाले हस्तक्षेप धेरै गर्दैन नहोस् भनेर, किन अमेरिका जसरी भए पनि यहाँ चुनाव गराउनुपर्छ। चुनाव गरायो भने मेजोरिटी आए पनि नआए पनि सधैँको लागि प्रो अमेरिकन लबी स्थापना गर्नको लागि एउटा बलियो राजनैतिक समूह बन्छ, राजनैतिक दल भन्ने भयो। अनि उसले यो आशा र लगानी पहिला जेनजी आन्दोलनका केही माथि गर्यो, कोही त जेन्युनली नै आएको थिए। अनि त्यसबाट आएका मन्त्रीहरूको त सुरुदेखि भने हो नि त यो प्रो वेस्टर्न हो भनेर, तपाईँहरूले त त्यो फेरि देखाए हुन्छ है। अब त्यो हो भन्ने बित्तिकै यहाँ अहिले आयो कस्ता लुच्चा र फटाएर छन् त राजनीतिमा। पहिले नै त्यहाँ त एउटा सबै कुरा त लेखिया हुँदैन नि त, सरकारमा बसिसकेपछि यो निर्वाचनमा भाग लिँदैन ऊ आफू चाहिँ भन्ने हो नि त, यही होइन स्पिरिट भन्नुपर्छ अरू अन्तिम।
हजुर।
अनि कुलमान घिसिङ चाहिँ यिनी लुच्चा लुच्चा रहेछन् भनेर त मैले 3 हप्ता अघि यहाँलाई भनेको थिएँ नि त। अनि किनभने उनी जब निर्वाचनमा भाग लिने हो, आफै उम्मेदवार बन्ने हो भने त छोड्न पर्छ नि, अन्तिम दिन मात्र कुर्ने अन्तिम दिनको लागि भन्दाखेरि उनले अलि अगाडि त छोडे त। अब उनले चाहिँ अरू मन्त्रीले त धेरै पछि छोडे। बब्लुले जेनजीको नाममा खेलकुद मन्त्रालय पनि नछोड्ने जेनजी, हामीले बनाए सरकार यो हाम्रो सरकार भन्ने जेनजी कहाँ गए, त्यो सुदन गुरुङ कहाँ गयो, धेरै हुन्छ नि त। खेलकुद मन्त्रालय अन्तर्गतका कार्यक्रम पनि अरूले खोसेर लगेर अरू मन्त्रीहरू गएर त्यहाँ सम्बोधन गरिरहेको देखाएको थिएँ मैले खेलकुद मन्त्रालयको। किन पत्रकारको नाताले त जम्मै लेखेर बसेको हुन्छ, हेरे हुन्छ। जगदीश खरेलको पनि अन्तिममा सचिव हेरेर गएको।
हजुर।
अनि एउटा कुरो हेरे हुन्छ, दूरसञ्चारको केस अनि सबै कुरो चाहिँ चिनलाई दिने गरी निर्णय गरे। टेन्डर हुँदाखेरि बढाबढ हुँदाखेरि त एउटा मात्र के 100वटा नि हुन्छ, पहिला कुरो मैले हेर्दाखेरि चाहिँ अरू त्रुटि छन् भने त्यो हेरोस् अरूले छानबिन, होइन भने किन चिनले पायो अरे? जेनजी भन्ने बित्तिकै र जेनजीको नाममा जसले हालीमुहाली गरेको छ र उनीहरूका स्पोन्सरहरू त चिन विरोधी हो। हामीले चाहिँ के भन्छ, नियमसङ्गत छ भने चाहे चिनले पाओस्, चाहे अमेरिकाले पाओस्, चाहे इन्डियाले पाओस्, यही होइन त। अनि उनीहरूको प्रक्रिया पुरा गरेर पाएकोमा चिनै विरोधी एउटा हेरे हुन्छ। प्रधानमन्त्रीको सल्लाहकार भने उनको अरू अनुभव रिसर्चको कहिले केही होइन, यहीँबाट सुनाउँछु म आज चाहिँ। तर उनीहरू त फेलो भनेर अरू पनि छन् उनीसकेका कुम जोडेर बसेका। उनले स्टडी गरेको रिसर्च जे भने पनि रिसर्च भनेको आज कसलाई अन्तर्वार्ता लिने, कसलाई लिए उपयुक्त होला भनेर सल्लाह गर्यो भने मिडियामा त्यसलाई पनि रिसर्च भन्छ। आज कसलाई गरौँ यो विषयमा, फलानालाई गरौँ कि फलानालाई गरौँ, त्यही हो रिसर्च, एउटा प्रारम्भिक रिसर्च भन्छ त्यसलाई। त यिनले चाहिँ बिआरआई चाइना सम्बन्धीमा विषयमा यिनले स्टडी गरेर छ, अरूले पैसा दिए अनि यिनले त्यही काम गर्यो भन्ने छ मलाई। यो आयो दुईटा होइन। सुमना कहाँबाट कहाँबाट अहिले त न यता न उता भएर पछारिन्। अब त्यो किन भयो त? सुमना कसरी प्रमोट भइन्? अनि शपथ ग्रहणको टाइममा सुशीला कार्कीको समयमा उनी त्यहाँ कसरी टुप्लुक्क पुगिन्? उनको के हैसियत, कुन दल कि उनी, केही छैन नि त। किन हामीले यो हेर्नुपर्छ। निर्वाचन आयोगमा पटक पटक गएर अरूलाई जानै पाइँदैन, आए पनि एकचोटि पो दिन्छ, चाहिँ दुईचोटि पो दिन्छ, सधैँ जाने। अनि मैले पहिले भनेको थिएँ, यिनले सार्वजनिक गर्ने अगाडि नै यिनी चाहिँ विदेशमा रहेका नेपालीको वकालत गरेर हिँडिरहेका छिन्। त्यो मुद्दा त अर्कै हो, त्यो ठिक कि बेठिक त अर्को मुद्दा छ, मूल त यहाँ छ। भोलि यिनीहरूले चाहिँ दुईटा पासपोर्ट होल्डरलाई पनि दिनुपर्छ भनेर हिँडिरहेछन्। अहिले अमेरिकाले पछिल्लो समय आफ्नो पकड भइरहोस्, अब नेपालमा उसले जुन अनुमान गरेको छ त्यस्तै त्यहाँ पनि होस् भनेर पछिल्ला दिनहरूमा एउटा मुद्दा आएको छ। दुईटा पासपोर्ट हुनेहरूले पनि भोट खसाल्न पाउनुपर्छ, विदेशमा रहेर भए पनि यिनी बङ्गलादेश फर्के पनि भनेर ठुलो आन्दोलन भइरहेछ, दिनदिनै भइरहेछ। यही हो नेपालीहरूले बुझ्न पर्ने। त्यसकारण मन्त्रीहरू लुच्चा अन्तिम दिनमा गए ले को मन्त्रीको ब्याकग्राउन्ड के कसो, अनि एउटा अनि त्यो क्यान्सल गरेर गएको छ, त्यो रद्द भयो। अहिले दूरसञ्चारले रद्द गर्यो, रद्द गरेपछि नि पैसा आउँछ। यो मन्त्रीले खाए खाएन आफूलाई थाहा भएन, तर पैसा आउँछ, रद्द गरे पनि अर्कोले खुवाउँछ। यहाँ त फेरि राष्ट्र, कुनै राष्ट्र त्यसमा राष्ट्रले विशेष रुचि राखेर छ भने, चासो राखेर छ, अमेरिकाले राखेर छ भने रद्द गरिस् ला चुनाव खर्च भनेर दिन सक्छ। यस्तो विषयबाट डराउनु हुन्न। यसलाई भन्छ हट सिटमा बस्या भनेर, नत्र हट सिट भनेर चाहिँ नेपालीमा अन्तर्वार्ता हट सिट, अङ्ग्रेजी शब्द नराखिकन त टक सोको प्रोग्रामै हुँदैन नेपालमा राख्दाखेरि। यो जम्मैले यो पूर्ण रूपमा प्रो अमेरिकन लबीबाट आएको, उनीहरूको स्पोन्सरसिपमा यो गभर्मेन्ट बन्यो र यिनीहरूलाई नागरिक समाजका अगुवा भन्नेहरू अधिकांश प्रो अमेरिकन लबीका, तिनीहरू डाइरेक्टली नदेखिए पनि वामपन्थीको आवरणमा एनजिओ आइएनजिओ कर्मी भएर आएका हुन् उनीहरू। अनि राजनीतिमा लाउने, एउटा त एनजिओ आइएनजिओमा संलग्न हुँदैमा नराम्रो म भन्दिनँ, तर राजनीतिमा उनीहरू आइरहेछन्। आयो कि आएन यहीँबाट हेरे हुन्छ। अनि सुभाष घिसिङकै पनि हामीले हेरे हुन्छ, उनलाई कहाँबाट आयो त? मैले सुरुदेखि भने नि, उनले चाहिँ जातीयताको मुद्दाबाट उनी अगाडि आउने, उनको आशै त्यही हो।
कुलमान घिसिङ।
कुलमान घिसिङ उनी विद्युत प्राधिकरणको समयदेखि नै उनले भर्ना गर्ने व्यक्तिहरू प्रमोसन दिँदा के गर्थे इत्यादिको अरूले लेखाजोखा गरेर बसिरहेछन् अहिलेदेखि। अब अहिले आउँदाखेरि उनको के भयो त? आँट कहाँबाट आयो त? बल कहाँबाट आयो भने यही हो भन्ने छ। अनि बाहिरका चाहिँ के छन् भनेदेखि कतिलाई चाहिँ पहिला कुरो धर्म परिवर्तन गराउने, दोस्रो कुरो चाहिँ जातीयताको कुरा ल्याइदियो भनेदेखि त्यसले आकर्षण गर्छ, सहयोग पनि गर्ने, अनि त्यहाँ भोट चाहिँ विभाजित हुन्छ, कोही हार्छन्, आफ्नो पक्षले जितेन भने पनि अर्को विपक्षी पक्ष हार्छ भन्ने क्यालकुलेसनबाट गर्ने हो। यी जम्मै कारणले भोलिका दिनमा यो सरकार निर्वाचन भए पनि नभए पनि अर्कै माहौल त भइहाल्यो।
हजुर हजुर
निर्वाचन भयो भने पनि र कथम कदाचित यो लबी लामिछानेको दलको नेतृत्वमा अथवा बालेन शाहको नेतृत्वको सरकार बनेमा एक वर्ष पनि टिक्दैन, हेरे हुन्छ यो काठमाडौँमा।
हजुर हजुर
यसको व्याख्या अहिले मलाई के खाने गर्नु छ र? कसैले उहाँले त गर्नुभयो भनेर आउने होइन। यो त आफूले पाउने सम्भावित अवसरहरू गुमाउँदै बोल्दै आएको मान्छे परी म त। त्यसकारण भोलिका दिनमा यदि निर्वाचन भयो, नेपालमा व्यवस्था परिवर्तन भएन भने र यिनीहरूकै सरकार बन्यो रे भने एक वर्ष पनि टिक्दैन, हेरे हुन्छ, डामाडोल हुन्छ, डामाडोल। त्यहाँबाट त्यहाँ व्हाइट हाउसबाट ट्रम्प कराएर हुँदैन, यहाँबाट के के गर्छन् त अस्तिको आन्दोलनमै देखियो।
हजुर हजुर। यो निर्वाचनको सन्दर्भमा जस्तो खालको पात्रहरू देखिएको छ नि, लगभग चुनावमा जो पर्दा पछाडि विभिन्न पत्रकार होस् अथवा एउटा सामाजिक अभियन्ताको रूपमा कार्य गर्नेहरू जम्मै निर्वाचनमा होमिएका छन्, अधिकांश त रासोपाबाट नै होमिएका छन्। र तपाईँले पनि भन्नुभयो यो अमेरिकाले गराइरहेको छ नि निर्वाचन, उनीहरूले आफ्ना प्यानलका मानिसहरूलाई चाहिँ निर्वाचन मार्फत अगाडि बढाउँदैछन् भनेर भन्नुभयो। अमेरिकनहरूले अहिलेको परिस्थितिमा चुनाव होला कि नहोला त्यो अर्को पाटो भयो। यदि चुनाव भइहाल्यो भने रासोपाले बहुमत ल्याएर सरकार बनाउँछ भन्ने जे कुरा छ त्यो चाहिँ कति सम्भव देख्नुहुन्छ यहाँले?
हुँदैन, बहुमत ल्याउँदैन भन्ने लाग्छ।
हजुर हजुर।
यो पनि मेरो अनुमानै हो, अनुमान। हिजो त भन्तेस् नि आयो नि भन्नेलाई त एक लाख दिए हुन्छ। मैले त अनुमानै भनेको छु यहाँ अहिले, तर मलाई त्यो भन्न केही गाह्रो छैन। आउँदैन, बहुमत आउँदैन। यही हावामा एक वर्ष जति गएको भए क्या हो भन्ने हुन्थ्यो। पुष्पकमल दाहालले पनि आखिर त ल्याए नि त पहिलोचोटि त, होइन र? माओवादीले ल्याए नि त, यिनीहरूमा नि त्यो आउँथ्यो। अहिले समय छैन। एउटा कुरो खण्डीकरण धेरै भइसकेको छ, भोटरहरू विभाजित छन् र यिनीहरूले के गर्यो भने आफू मात्र भने युवा बिचमा एउटा ठुलै समूह चाहिँ यिनीहरूलाई सपोर्ट गर्छन्। सबै 10-20 जना बुढाबुढी आए उनीहरूलाई देखाएर केही हुँदैन, त्यसलाई त कोही मै देखाइन्छु यहाँ, मैले यदि उनीहरूको प्रचार गरेँ भने मै देखाइन्छु, आउँदैन।
यसमा चाहिँ हजुर हजुर
तर ठुलो साइजको पार्टी त पक्कै हुने देखियो। एकैचोटि सत्तामा मान्छे आउँछन् भन्ने पनि छैन नि त, त्यसमा फेरि हतोत्साहित हुनु पनि पर्दैन। हामीले जित्ने भनेर सधैँ भन्छन् सबैले, होइन? 1000 सिट भयो भने नजित्ने भयो, यहाँ त नपुग्ने हो त्यो तालले। त्यसकारण सायद लार्जेस्ट पार्टी यदि निर्वाचन भयो भने होलान्, त्योभन्दा बढी भएको हुँदैन मैले देख्दाखेरि। किन त्यो गाउँ गाउँमा यिनीहरूले यहाँ कुरा गरेर हुँदैनन्। अनि यिनीहरूले जुन भने युवाभन्दा माथिकोले यिनीहरूलाई कमले दिन्छ, उनीहरूले भन्दैमा दिँदैनन्। आफू मात्र अरूलाई चाहिँ 4-4 हजार रुपियाँ दिन्छ क्या अरे भत्ता है। अनि त्यस कारणले अब हामी 5000 गरिदिन्छौँ, तिमीहरू त्यहीँ बस, हामीलाई जिताऊ, भोट देऊ भन्ने बाहेक केही छैन। अनुभवलाई यिनीहरूले त्यागेका छन्। अनि कति यिनीहरूको कुरै फन्टुस छ र यिनीहरूले खडा गरेका केही उम्मेदवार त फन्टुसै छन्, यो भन्न नि गाह्रो मान्नुहुन्न यसले।
हजुर हजुर
त्यसकारण जस्तै फेरि स्वार्थ यहीँबाट देखिन्छ। जस्तै बालेन शाह उनले कतिजना राखे त आफ्ना वरिपरिका हेरे हुन्छ नि, त्यहाँ हिसाब गरेर बसिरहेका छन् नि त, उनी सँगै काम गर्दाखेरिको हेरेका छन्। यही रवि लामिछानेले नै टेलिभिजन प्रोग्राम एउटा प्रस्तोता हो, त्यो टिममा कतिजना हुन्छन् र 10 जनालाई दिएछन् उनले त, 10 जनालाई टेलिभिजन कार्यक्रम उनले सञ्चालन गर्दा जो जो त्यो टिममा थिए 10-10 जना, उनको लागि त अनेक देखियो, त्यहीँबाट नै देखिन्छ। जबकि यहाँ त मेचीदेखि महाकालीसम्म सबलाई बराबरी गरेर अनि योग्य मान्छे अनि योग्यभित्र प्राथमिकता युवालाई।
हजुर हजुर।
यहाँ त युवा भयो भन्दैमा भनेर यही नै अनुभव सनुभव सबैमा बोल्या भरमा भए हो। यो त मुलुकै यस्तो विषम परिस्थितिमा बोलेले फलानले यसो बोल्यो भन्दैमा दिने पहिला कुरो त। जस्तै वाक शक्तिमा त मैले अस्ति नै भनिसकेँ, राजेन्द्र लिङ्गदेन, रवि लामिछाने यिनीहरू चाहिँ छन्, बोल्छन् राम्ररी, र गगन थापा भनी आफूले चाहिँ भनेकै हो, म यिनीहरूको आलोचक पनि हुँ, तर यो हो त त्यतिले नै अब त्यतिकै भरमा यिनीहरूको दललाई निर्वाचित गरेर मक्ख परेर जाने हो भने आजसम्म 35 वर्ष दुःख पाए नेपालीले फेरि दुःख पाउँछन्।
फेरि दुःख पाउँछन्। यिनीहरूको तारतम्य यही हेरी हुन्छ, समानुपातिकमा कसरी राखेका हुन्छन्। यिनीहरूले सेन्ट्रल कमिटीमा बस्दाखेरि पैसा जसले बढी दियो र अङ्ग्रेजी बोल्यो उसलाई खुरुक्क त्यहाँ सेन्ट्रल कमिटीमा रवि लामिछानेले राख्दै आएका हुन्। यहाँबाट हेरी हुन्छ। अनि विवाद सृजना गरेका मुद्दामा कहिल्यै यिनीहरूले बोलेका छैनन्। त्यसैले नेपालीहरू होसियार हुनुपर्छ। विवाद आउने भने सन् 1950 को सन्धि, कोशी गण्डक जस्तै, महाकाली जस्तै अब चाहिँ हुन्छ कि हुँदैन भावी दिनमा, यस्ता विषयमा हामीले कुरा गर्नु पर्यो। अनि हाम्रो परराष्ट्र नीति हुने कस्तो हो त छिमेकी र अरू राष्ट्रसँग? हाम्रो पहिलेदेखि हो असंलग्न हो भने एक लाइन त्यत्तिकै यो बिस्तार स्वरमा बोलेर अनि सक्यो। यिनीहरू बोल्दैनन्। एमसिसी राम्रो भनेर यिनीहरू कोही बोल्दैन। एमसिसीमा सपोर्ट गर्ने तर नबोल्ने। एमसिसीको मुद्दा विरुद्ध जसले बोल्छ उसलाई अन्तर्वार्तै दिल नबोलाउने। जम्मै टेलिभिजनमा जो जो थिए सबै केमा इमेज च्यानल सहित, योभन्दा बढी किन भनौँ, अहिले हेरेर अध्ययन गरेर बस्या। कोही चाहिँ म जनताको सेवा गर्छु भन्दाखेरि म चाहिँ पत्रकारको नाताले सम्झाइदिएँ को हो भनेर, इमेज च्यानल सहित त्यहाँ नआउने, फायर साइड होस् वा हट सिट होस् नआउने, अनि सपोर्ट गर्नेलाई दिने, जानी सानी दिने, अनि जति ठाउँमा गए पनि दिने। कसलाई? रामशरण महतलाई। अहिले त उनी अस्वस्थ छन्, उनी आफै जान्थे, लौ न म चाहिँ अन्तर्वार्ता दिन्छु भनेर आफै विभिन्न ठाउँमा गएको मेरै जानकारी थियो।
हजुर
भने यसरी विदेशीको पकड भइरहेको ठाउँमा अब नेपालीहरूले दिन्छन् भोट भने त दिन्छन्, न त अवस्था यो छ। यस्तो अवस्थामा अनि को चाहिँ होइन भने सबै फटा देखिए। त्यसकारण त व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने हुँदा हुँदा पछिल्लो पटक सुशीला कार्कीले के बोल्थिन्, एकचोटि झुक्केर केही बोल्या भएदेखि कहिले एकचोटि बोल्या हुन्छ। अब त्यो कुरा चाहिँ करेक्सन हो। समग्रमा चाहिँ उनको व्यक्तित्व राम्रो छ, राम्रो छवि छ, सोचबुझ छन् भन्यो भने एउटा कुरो हुन्छ। पटक पटक कैयौँ अहिले भाइरल भएको छ नि त यिनले बोलेका पहिला यही प्रधानमन्त्री हुनलाई रहेछ। यिनको नाम त म पहिलेदेखि लिन्थेँ यिनको र कल्याण श्रेष्ठको, तर यिनीहरू दुइटै प्रधानमन्त्री हुँदैनन् भन्दै आयो मान्छे आफू, तर भइन्।
हजुर
यो पनि म भन्छु, म आफै रिकल गर्छु, भइन्। तर अहिले कति धोका दिन् त यिनले, निर्वाचन, सुशासन इत्यादिको कुरा र निर्वाचन, अहिले सिर्फ निर्वाचन भन्ने। यो ओम प्रकाश अर्यालले के के कुरा गरेका थिए, लाजो मर्दो। अब अहिले सिर्फ निर्वाचन भन्नेमा, सिर्फ नै अरू केही पनि कुरा नगर्ने, यिनीहरू त्यसरी जाने। त्यसकारण हामीले चाहिँ अनि सिआइबीले पनि दुर्गा प्रसाई यो 35 वर्षको इतिहासमा बोलेकै भरमा अनि सिआइबीले पटक पटक तिन तिनचोटि यो जो चाहिँ अलि प्रमिनेन्ट व्यक्तित्व छ तीमध्ये तिन तिन पटक जानु पर्यो उनले। त्यो महेश बस्नेत भन्ने छन् नि त भक्तपुरमा, शोभा पाठकले के के भन्छन् नि त उनको, अनि जेनजी भने आतङ्ककारी हो, आतङ्ककारी हो, यो आतङ्ककारी हो यिनीहरू भनेको थियो नि त।
हजुर हजुर।
त्यसैले त एमाले वृत्तमा त उनको छवि त्यहाँ आकाशियो रातारात। त्यसमा सिआइबी के हेरेर बस्यो? सिआइबीलाई लाज लाग्दैन? यही भन्ने हो, लाज लाग्दैन, केही गरेन नि त। अरूलाई चाहिँ के भन्यो भने उसले दियो, नभए मानहानीको मुद्दा गर न, मानहानीको मुद्दा सम्बन्धी गरून्, यसले यति खायो उति खायो भने मानहानीको मुद्दा ल्याऊ, दुर्गा प्रसादलाई झ्याङगुटी पारेर लान्छ भने हामीले के को आपत, नत्र त्यसो गर्न हुन्न। र यसमा बुद्धिजीवी भन्नेहरू, नागरिक समाजका अगुवा भन्नेहरू जम्मै ठगहरू, उनीहरू बोल्दैनन्, मिडिया उनीहरूले क्याप्चर गरे हो। अनि यही रवि लामिछानेले उहाँ 12 भाइ 12 भाइ भनेको थियो, एकपटक भने, त्यसपछि कहिले भनेन, आत्यो। उनी पनि आत्तिएर बोल्न सकेनन् उनले चाहिँ। यस्तो माफिया तन्त्र मुलुकमा छ अहिले। इन्टेलेक्चुअल्सहरूलाई पनि कि किनिया छ कि मुखमा बुझो लगाइदिया छ। र नेपालमा एउटा अमेरिकालाई चित्त नबुझ्ने कुनै पनि विषयमा टिप्पणी गर्यो भने त्यसले तेलिया भिजिट भिसा केही भिसा नि पाउँदैन, पाउँदै पाउँदैन। यदि उसका मान्छेले यहाँ बोल्या भएदेखि उहाँबाट यसलाई डिपोर्ट गरिदिन्छ, आफ्नै छोरछोरी छन् भने उता। कसैले बोल्दैन। यो भेनेजुएलामा यो हो, यो ठिक भएन, कोही भन्दैन। कोही भन्दैनन् भने जो राजदूत भइसकेका हुन चाहनेहरू परराष्ट्र मन्त्रालयमा काम गरे पछि त्यो जागिरीहरू अहिले चाहिँ हामी विज्ञ हौँ भनेर आउँछन् नि, उनीहरू बोल्दैनन्। नबोले पनि ठिक छ, यदि त्यो गरे ठिक हो भने ठिक भन न, त्यो अपहरण गरे ठिक छ नि, त्यस्ता अधिनायकवादीलाई बोले हुन्छ नि। मैले कसलाई भने, जो जो राजदूत भए, जो परराष्ट्र मन्त्रालयबाट कर्मचारीहरू बाहिर आएर अनि विज्ञ भएर भएको छ नि, उनीहरू बोल्दैनन्। अब त नयाँ पिँढीले पनि बोल्दैन, किन अमेरिका जानुपर्छ भोलि भनेर बोल्दैनन्। भनेदेखि त मैले हो बोल्ने, म जस्ताले, म त्यसमा म नै भन्ने, म कृष्णप्रसादले ममा किताबको नामै म लेखेको छ नि, यसमा मैले आफैले भन्ने हो म भनेर। यस्तो अवस्था भएकोले ए यहाँ त जे पनि हुँदो रहेछ, जसो पनि हुँदो रहेछ भनेर चीन पनि अत्तालिएको। चीन त लिँडे, हाम्रो लिँडे ढिँडे भन्छ नि, त्यही हो चीन। उसले जहिले पनि त्यहाँ भइरहेछ, त्यहाँ छ, त्यहाँ त्यसले कराइरहन्छन्, त्यहाँ लौ न, त्यहाँ नेपालमा त सबले विदेशी हस्तक्षेप हुन्ला, तिमी पनि त छिमेकी हौ, के गर भनेर वामपन्थीले पनि यहाँ नेपाल स्थित नेपालका विभिन्न कम्युनिस्ट पार्टीका नेताहरूले उनीहरूलाई सुनाएछन् यो कुरो। तैपनि ऊ यसो गरेर गजक्क पाकेर बस्या। अहिले ऊ पनि अत्तालिया छ, तर इन्डिया बढी अत्तालिएको छ। किन समस्या चाहिँ इन्डियालाई आउँछ, चीनलाई धेरै आउँदैन। र आखिरै यहाँ ताइवान स्वतन्त्र हुनु पर्यो भन्दैमा चीन त डगमगाइरहेको त हुँदैन, होइन र? उसको त त्यो छ नि त। यहाँ तिब्बत हाम्रो दलाई लामा यस्तो, हामी चाहिँ उनलाई चाहिँ हाम्रो संरक्षक बनाएर सरकार खडा गर्छौँ भनेर कराउँदैमा त्यो सहन सक्ने क्षमता उसको छ न चाहिँ इन्टरनेसनली एम्बारेसिङ हुन्छ।
हजुर हजुर।
त्यो त सुरुवात हुन्छ, पछि लङ टर्ममा अरू पनि असर हुनसक्छ। बिस्तार बिस्तार विद्रोहको भावना आउन सक्छन्। 10 वर्ष, 15 वर्ष, 20 वर्षमा तिब्बतमा पनि सधैँ एकनासको हुँदैन, त्यो होला भन्ने उसलाई छ, तर उसले ढिलाइ चाहिँ गरे हो। नेपालले जे जसो गर्नु सकेको थियो योभन्दा अगाडि, इन्डियाले चाहिँ प्रो चाइनिज भयो, प्रो चाइनिज भयो भनेर दरबारदेखि दुनियाँलाई भने, त्यो सहेर नेपालीले सहयोग गरे हो, त्यो उसले बिर्स्या। ऊभन्दा कैयौँ दोबर लाभ लिने ढुङ्गाबाट बरु पानी त्यहाँ ढुङ्गा निचाँदाखेरि पानी निकाल्न सक्ने त इन्डियनले हो। यहाँ जे पनि गर्ने हो चाहिँ उसलाई लाभ हुने बाहेक अरू कामै गरे हुँदैन, सिर्फ लाभको लागि। अब ऊ पनि अहिले अत्तालियो, के कारणले भने यहाँ त त्यसरी अपहरण गर्न सक्ने इरान जस्तोलाई चाहिँ म अट्याक गर्छु भनेर अहिले अट्याक गरे पनि नगरे पनि पाएदेखि खामेनीलाई मार्ने योजना हो। यो त सबैलाई थाहा छ, सबैलाई, कि विष खुवाएर, कि इन्जेक्सन दिएर, कि बम प्रहार गरेर इत्यादिबाट कोसिस भइरहेको छ भने यहाँ चाहिँ चित्त बुझेन भने कसलाई इन्डियाको भन्छ र उसले पनि त जे पनि गर्छ इन्डियालाई। त्यो हेरिकन चाहिँ नेपालको नेताहरू सुरक्षित छन्। त्यो नेतालाई चाहिँ धेरै अट्याक गर्दैन, पावर पनि कम छ, मुलुकको पनि पावर कम छ उनीहरू हेरिकन। इन्डियामा त जे पनि हुनसक्छ, जसलाई पनि, जसको लाइफमाथि पनि खतरा छ भन्ने त उनीहरूले हिसाब गरिसकेका छन्। त्यसकारण कमसेकम यहाँ, किन यहाँ बेस बनायो भने इन्डिया चाहिँ अमेरिकाको पकडमा हुन्छ। नर्दर्न एरियामा उसले एनजिओ आइएनजिओ मार्फत डाइरेक्टली बा इन्डाइरेक्टली प्रयोग गरिरहेको हुन्छन्। अनि उतापट्टि जाने नेपालीहरूलाई प्रयोग गर्छ, उताबाट हामी नेपाली नै हौँ भनेर आउँछन् नि, उहाँबाट बुहारी भनेर आउँछन् कि ज्वाइँ भनेर आउँछन् नि, बास उनीहरूलाई प्रयोग गर्छ। रिटायर्ड गोर्खाहरूलाई गर्छ उसले, इन्डियाले गरे जस्तै। इन्डियाले इन्डियन गोर्खाबाट रिटायर्ड जति छन् सबै होइनन्, केहीलाई विभिन्न जिल्लामा उसको खुफिया एजेन्सीले राखेको छ। अनि अरूले पनि यही गर्छन्। र भावी दिनमा चाहिँ जनसङ्ख्या कम, भावी दिनमा चाहिँ चीनले नै माग्दैछ, माग्छ रिक्रुटमेन्ट। तिमीले बेलायत र इन्डियालाई दिए जस्तै सुविधा हामीलाई पनि दियो, हामीले त यत्रो वर्षमा मागेनौँ, अब माग्यौँ। रोक्ने हो भने पनि अरूलाई पो रोक, हामी त भर्खर आइरहेको छौँ, छिमेकी नै हो, हामीलाई दियो, उसले भन्छ। अब यो अर्को मोड छ। यी सबै कारणले इन्डियाले निर्वाचन भएमा उसले आपत गर्दैन, आपत चाहिँ आपत्ति, तर त्योभन्दा अगाडि नै केही भइहाल्यो घटना भने एउटा त्यही केही घटना हुनलाई दुईटा विकल्प बाहेक अरू छँदै छैन। एउटा गन्जागोल हुनु पर्यो निर्वाचनको विषय लिएर वा अरू विषय लिएर मुद्दा आउनु पर्यो अगाडि। एउटा गोलमेच सबै सर्वपक्षीय छलफल भन्ने त्यो नहुने देखियो। अब निर्वाचन अगाडि त्यो केही पनि हुँदैन, केही पनि हुँदैन, त्यो देखिसकेको छ।
योभन्दा अगाडि सम्भव थिए, अहिले त छैन। अहिले कसरी हुने? त्यसै आएर अहिले गरौँ भनेर निर्वाचन छोडेर यी सर्वपक्षीय भन्दाखेरि त राजा आउने, उनी त आइदिन्छन् होला, उनको पक्षका राजावादीहरू, उनी आफै त कहिले आउँदैनन्, उनी फिल्डमा आउँदैनन् भने त यत्रो 6-7 वर्ष भयो आफूले। तर अरू राजावादीहरू नै उहाँ निर्वाचनमा लागेका छन्। अनि अर्को कुरो, निर्वाचन आयो, यो दक्षिण एसियामै सबैभन्दा बढी अधिनायकवादी, अरूको सिफारिसमा आउने, ढोका ढोका चारेर यिनीहरू आउने, कत्रो न ठुलो हामी निष्पक्ष छौँ भन्ने इत्यादि आउँछन्। त निष्पक्ष किसिमले काम गर्नु पर्यो नि त। त्यहाँ गर्दाखेरि बोल्नै नहुने। नेपालको पहिला कुरो समग्रमा नै निर्वाचन प्रणालीमा ठुलो दोष के छ भनेदेखि एक्जिट पोलै आउनु नहुने। अनि एक्जिट पोलको कुरा नगर है, अरूबाट कम्पेयर नगर, यहाँको वरिष्ठ अधिवक्ताहरूलाई सुना यो चाहिँ, किन यसको ज्ञाता मध्ये म पनि हुँ। यसले यसो भन्यो अनि भन्ला भन्न डराउने कामै छैन। हाम्रो पटक पटक 100 चोटि पनि दोहोऱ्याउँछु, प्रियाम्बलले दिएछ ल अफ the ल्यान्डलाई गाइड गर्ने कसले? संविधानले। संविधानलाई गाइड गर्ने कसले? प्रियाम्बलले। त फुल फ्लेजेड फ्री, यो फ्री प्रेस भन्ने बित्तिकै प्रेसलाई त फुल फ्लेजेड उहाँ फ्रिडम दिएको छ भने अरूलाई हुँदैन, त्यहीँबाट इन्टरप्रेट गर्ने हो। त्यस अन्तर्गत एक्जिट पोल अमेरिका हुने, अन्त नहुने, अनि सर्वोत्कृष्ट लोकतान्त्रिक व्यवस्था भने आएन यसलाई। भनेपछि हामी सर्वोत्कृष्ट, अमेरिका पनि सर्वोत्कृष्ट। उहाँ दिन्छ कि दिँदैन एक्जिट पोल? बेलायतमा दिन्छ कि दिँदैन? फ्रान्समा दिन्छ कि दिँदैन? जर्मनीमा दिन्छ कि दिँदैन? यहाँ एक्जिट पोल किन नहुने? अगाडि पनि सर्वे नहुने, अब गर्न नहुने, आचार संहिता लाग्ने भनेर नहुने। हाम्रो हुनुपर्छ कि हामी बुर्बक हौँ? तिमीहरूलाई उहाँ आयुक्त बनाएको चाहिँ हामी सक्षम नेपाली, खड्ग ओलीलाई 3 चोटि प्रधानमन्त्री बनायो सक्षम नेपाली, 5 चोटि गिरिजाप्रसादलाई बनायौँ, 5 चोटि शेरबहादुर देउवालाई बनायौँ, हामी सक्षम बन्यौँ। अनि यहाँ चाहिँ नजान्ने हामीले यत्रो गणतन्त्र ल्यायौँ हामीले, अनि नेपालीले नजाने भन्दाखेरि यहाँ निर्वाचनमा उसले भन्यो सर्वेबाट प्रभावित हुन्छन् यिनीहरू, त्यस कारणले हुन्न, नेपालीहरू गैबार हुन्, बुर्बक हुन्, महामूर्ख हुन्, त्यस कारणले प्रिपोल पनि लिनुहुन्न, एक्जिट पोल पनि लिनुहुन्न भन्ने नियम कहाँबाट आयो? यो नपढेका नजानेका आयुक्तहरू भएर। अनि यहाँ प्रमुख आयुक्तको कम्तीमा एकजना मलाई थाहा छ, 9 लाख रुपियाँ, एकदम वरिष्ठ नेता, प्रजातान्त्रिक नेता, मैले जानी जानी लेग्रो तान्न भने लाई त्यो गट्ठा बुझाएर उनी भएका हुन्। उनका समर्थकहरू सांसद भइसकेका, मन्त्री भइसकेकाले सुनाएको यो कुरा आज सुना होइन, पहिले नै सुना हो। यस्तो अवस्थामा न निर्वाचन राम्ररी हुँदै आएको हो, अनि सर्वोत्कृष्ट इत्यादि भन्नुहुन्न कि हाम्रो मुलुकको अवस्था अर्को हो, हामी यसरी दिँदैनौँ भन्नु पर्यो। त यत्रो यत्रो परिवर्तन गर्न सक्ने, भोट खसाल्दा चाहिँ फलानले यसो भन्यो फलानले जित्छ भनेर अनि हामीले नदिने, हामीले सुन्नु नहुने, हामी प्रभावित हुन्छौँ भनेर के भने आयो? प्रभावित हुन्छ केही चल्नै नहुने, हल्लिनै नहुने भनेपछि त यो निर्वाचन समयमा मुलुकै ठप्प भएर बस्नुपर्ने, यस्तो नालायकीपन त हुनुहुन्न। यसमा व्यापक परिवर्तन गर्नुपर्छ। अहिले त यही व्याख्या गरी यही चलिरहेछ, तर भोलिका दिनमा चाहिँ हामीले विचार गर्नु पर्यो। त्यसैले प्यारलली गएको छ यो व्यवस्था परिवर्तन हुनलाई। यो अप्रत्याशित रूपमा केही कि आन्दोलन यस्तो हुने बा मिलिट्रीको एक्सन, मिलिट्री एक्सनमा आओस् भन्ने जसले मिलिट्री के हेरिरहेछ, अब त उसको पनि दायित्व छ भन्दाखेरि तिमी एक्सनमा आऊ भने हो, यही होइन र?
हजुर।
भने के हो? तैपनि यो भन्दा के होला, आफू एक्लो परिन्छ, यहाँ आउनुहोस् त तपाईँ भनेर बोला भनेर म त तयार भए, यति भन्दैमा गइन्छ भने जाने, मरिएछ भने नि यत्रो यहाँ बुढो उमेरमा मरियो भने बस्ने, केही लाज हुँदैन। मेरो समाचार कतिले नदेलान्, तर ऊ थुन्यो भने दिन्छन्, देऊ बाबु, चुनौती दिया हो यो भाइहरूलाई। भाइहरू भने सबै सुरक्षाकर्मीका सबै, यिनीहरू सबैको उमेर त मेरोभन्दा कम हो नि त। यिनका योभन्दा अगाडिका आर्मी चिफ पनि मभन्दा कम उमेर, घोषित उमेर, ऊभन्दा अगाडिको पनि मभन्दा कम, आइजिपीहरू पनि मभन्दा कम। त्यसको लाभ त लिन्छु नि, लिन्न? दिमाग त आफूले सचेतै राखेपछि त भइहाल्छ नि। सबै कारणले अहिले हामी सुरु दिल्ली जाने राजा ज्ञानेन्द्रको भन्ने सुन्यौँ। नतिजा के आउँछ, नतिजा जे आए पनि मुलुक रहिरह्यो भने त्यो सरकार चाहिँ टिक्दैन। त्यो बेलामा देख्छन् कहाँबाट पसिना निकाल्ने भन्ने छ नि उखान, त्यहाँबाट निकाल्छन् यिनीहरूको सबै। अनि के मुद्दामा नबोलिकन उसले आयो, ऊ त गजब हो, मान्छे आए जित्लान्, जस्तै बालेनले जित्लान्, ओलीलाई पराजित गर्न सक्छन्, तर ओ आयो हुन्छ वाला भन्नु मूर्खहरू, मूर्ख आजसम्म नसकेको। ऊ बेलामा 46 सालपछि गिरिजाप्रसादले के के नगर्छन् भनेर पाँचचोटि बनाए केही पायो? शेरबहादुरले पाँचचोटि बनाउँदा केही पायो? कृष्णप्रसाद भट्टराई दुईचोटि भए, पहिलोचोटि त निकै राम्रो गरेका थिए, सेकेन्डमा बस्नै दिएनन्। सूर्यबहादुरलाई बनाए, लोकेन्द्र बहादुर चन्दलाई बनाए, उहाँ सर्वोच्चको प्रधान न्यायाधीश हुँदा हुँदा त्यो नछोडिकन नै उनी नै भए खिलराज। सुशीला कार्की फ्यालफ्याले यिनी होइन अहिले। अनि अहिले पनि पहिला त सुरुमा सबले ओहो यो त गजब हो भनेको थिए, माओवादीले ओहो गजब हो भनेर पुष्पकमल दाहाललाई नै उहाँ ह्याट्रिक गर्नु दिए होइन, केही भयो? यो नसिकिकन, यहाँबाट नबुझिकन यसरी आउने, हामीले यहाँबाट हेरे हुन्छ, निर्वाचन आयोगले यो पनि हेरे हुन्छ, सरकारी मिडियासहित यहीँबाट सुनाइदिया कामु प्रमुख आयुक्तलाई, तिम्रो सरकारी मिडियामा त्यो उम्मेदवारी दिँदाखेरि कसको आएछ त्यहाँ हेरे हुन्छ, त्यहाँ आउँदाखेरि रेणु दाहालको आएछ, रेणु दाहाल भने को हुन् त दल हेरिकन उनी मेयर भइन्, दुईचोटि चलाइन्, राम्रै गरी चलाइन् पनि भन्छन् होइन। काङ्ग्रेसले साथ दिएको थियो, काङ्ग्रेसले त त्यहाँ माओवादीमय बनायो नि त भरपुर, तर उनको चाहिँ दिने राप्रपाको के के भइरहेछ केही देखिँदैन खासै, सरकारी मिडियासहित, रेडियो होस् वा टेलिभिजन होस् वा गोर्खापत्र र राजनीति नेपाल होस्, हेरेर भने हो बाबु बा नानु भने, नानु भने त सुशीलाहरूलाई भन्नु पर्यो। यो भएको छैन। यो किन यसरी यो जोसिलो पाराले भन्नु पर्यो भने जताततै लथालिङ्ग छ, यही हो ठिक हो भन्ने, अनि हामीले त लगानी गरेका छ यो यही हेरेर। हाम्रो त काम पत्रकार विश्लेषक भएर कामै त्यही भएले यत्रो कुरा गर्दा ल हेर, अब अहिले चाहिँ सञ्चार मन्त्रालयले हेर त पल्टाउ सुन, मगाएर सुने हुन्छ नि टेलिभिजनलाई, बुलेटिन ल्याऊ भनेपछि त्यहाँ बुलेटिन त पहिला त्यो हेर्नै पर्दैन, त्यो भिजुअल हेरे हुन्छ, नहेरे पनि त्यो लिखित राखेर चाहिँ पनि त्यहीँ कारवाही गरे हुन्छ, ट्रान्सक्राइब गरेर राखेर चाहिँ पनि कारवाही गर्ने, के गरेर चलाओ यो भन्ने
अब यो निर्वाचनको सन्दर्भमा चाहिँ तपाईँले बालेन शाहको झापा क्षेत्र नम्बर 5 को कुराकानी पनि गर्नुभयो। त्यो क्षेत्र नम्बर चाहिँ अलिकति चर्चामा र बालेन शाहको हामीले कुराकानी गर्ने हो भने पश्चिमाले विश्वास गरेको पात्र पनि रासोपामा वरिष्ठ नेताको रूपमा उनी आए र प्रधानमन्त्रीको रूपमा त उनलाई नै अगाडि सारिएको छ। केपी शर्मा ओली उनको प्रतिस्पर्धी हुँदा चाहिँ अहिले दुई कोणबाट व्याख्या भइरहेको छ। एउटा त बालेन सकिन पनि सक्छन्, किनभने झापा क्षेत्र नम्बर 5 मा त्यहाँको मतदाता र इतिहास हेर्ने हो भने केपी शर्मा ओलीसँग जित्न निकै नै गाह्रो छ। एउटा त उनलाई सकाउने खेल पनि हुन सक्छ भन्ने कुरा पनि छ। झापा क्षेत्र नम्बर 5 मा ओली र बालेनको भिडन्तलाई चाहिँ कसरी हेर्न सकिन्छ? बालेनलाई अगाडि नै सार्नको निमित्त नै त्यो ठाउँमा उठाइएको हो कि सकाउनको निमित्त?
होइन। उनलाई उठाइएको हो है, पपुलर छन् भए नयाँ खोज्छ, आम जनताले चाहिँ नयाँ चिज खोज्छ। अनि एउटा तर जो कोहीलाई उसले विश्वास गर्दैनन्, अनि हौवा भन्छु म चाहिँ, क्यारिजमा भन्छ नि अङ्ग्रेजीमा, हामी चाहिँ यहाँ हौवा भन्ने के हो क्यारिजमा है। अनि त्यो हौवामा यहाँ काठमाडौँको मेयरको रूपमा त उनले निकै राम्रो गरे हो है, यो बिर्सिनु हुन्न, म त बिर्सिन्न, तर मेयरको काम एउटा भयो होइन, अनि राष्ट्रिय नेताको अर्को भूमिका हुन्छ। उनी त्यहाँ जाँदाखेरि अरू अरू पनि आउँछन्, अरू युवाहरू आउँछन्, युवा मात्र आएर भएन, त्यहाँ ट्रेडिसनली त ठुला दलहरू छन्। सम्भवतः उनीहरूले अरू ठुला दलले भने नेपाली काङ्ग्रेसले के गर्छन्, नेपाली काङ्ग्रेसले पुष्पकमल दाहालका उम्मेदवारहरू कस्ता हुन्छन्, उनीहरूलाई उठाउनु त उठाउने तर अलिक कमजोर पारेर दिने कि भोट भन्ने हुन्छ दुईटा। जस्तै राजेन्द्र लिङ्गदेनले उनीहरूलाई दिन्छन्, खड्ग ओलीलाई, उनले एमालेको भोट पाउँछन्, पहिला पनि त्यही भए हो। उनलाई प्रश्न गर्दाखेरि ऐपछि चाहिँ बोल्न पर्ने भन्दा नि बढी बोल्ने मान्छेले गोलमटोल जवाफ दिएछन्, त्यहाँ सोधेछन् राजनीतिक दलसित सहकार्य हुन्छ कि हुँदैन भन्दाखेरि स्थानीय तवरमा काहीँ काहीँ यसो हुनसक्छ, दलको हिसाबले हामी गर्दैनौँ भने अरूले गरेनन्, गगनहरूले मानेनन्, गगनले नमाने हो, यो ठिक गरे हो गगन थापाले, यो चाहिँ ठिक, साह्रै ठिक गरे हो। अहिले यो निर्वाचन मिति नजिक आउँदा आउँदै कसैले केही गर्यो भने योभन्दा अगाडिका धेरै त्रुटि गगन थापामा थियो र छ, त उनले करेक्सन गर्दै आउँदाखेरि उनले यो 35 वर्ष यता जो चाहिँ सभापति बन्ने क्रममा अगाडि आयो दलको र भए अन्ततोगत्वा उनले गरेका डिसिजन सबै हेर्नु त, सबै उनले जथाभावी शब्दै प्रयोग गरेका छन्। उहाँ भीम रावल विरुद्ध के के बोले, ओलीले आफ्नो प्रतिस्पर्धी भएको ईश्वर पोखरेललाई एकमात्र उम्मेदवार भनेको झन्डै टिकट नदिए। गोकुल बास्कोटा त नेपालको नम्बर 2, नम्बर 1 खड्गबोली, नम्बर 2 बढी भोट लिने त उनी हुन् नि त, टिकट दिएनन्, उनी विद्या भण्डारीतिर लगायो भनेर। त्यस्तो क्रूर स्वभावका हुन्छन् नेताहरू। गगनको पनि पहिला त्यस्तै जस्तो देखिन्थ्यो नि, अहिले आएर आदरभाव देखाएर शेरबहादुर देउवा र अरू पहिला त संस्थापन पक्षका भनिन्थे, अहिले त उनी नै संस्थापन पक्ष भए, उनीहरूतिर देखाएको सद्भाव मिलाएको उम्मेदवारी उनले सही गरेर विशेष अधिवेशन हुनुहुन्न भन्नेले टिकटले विमलेन्द्र हो नि त, जम्मै शेरबहादुरको फेर समातेर अहिलेसम्म सुविधा लिएको, सुविधा भनेको चाहिँ फेरि सत्तामा नआएर पनि अरूको कुरा मिलाइदिने, त्यत्रो भएको टिकट त उनकै सहयोगबाट लिएर गए आखिर। अहिले त सबैजना अब एउटै कङ्ग्रेस हो यो चुनावको टाइममा भन्ने, अब वैशाखमा महाधिवेशन त भनेकै छन् उनीहरूले फेरि होइन, त्यो पनि मानेको छ। त्यो मिलाउन सक्नु त कम लडतरुले हुँदैन। अब आएँ भने कोही अत्तालिन्छन्, कोही हतासिन्छन्, उनले गजबको देखायो। र म आजसम्म यो 2 महिना अघिसम्म पनि गगन थापाको त आलोचक थुप्रै त्रुटि, उहाँ बाख्रा चोर भने बेलादेखि र राजा ज्ञानेन्द्रलाई मूर्ति चोर भने बेलादेखि ऊ त सम्झिन्छु नि त म। अनि ठगका ठग भने होइन राष्ट्रसभामा, अहिले पनि ठग भन्न जानु त सक्दैन नि, किन नगा भन्न म त्यो जोरी खोज्न जान्न होइन। उनीहरूले भने पा बेलामा त फेरि रवि लामिछानेले के के बोलेको थियो त हामीलाई पनि थाहा छ नि त। तर अहिलेदेखि उनी विशेष अधिवेशनको बेलादेखि उनको भूमिकालाई हेऱ्यो भने अहिलेसम्म परिपक्व राम्रो सबै छ, तर उनको इमेज पनि पुरा प्रो अमेरिकन भन्ने हो र मलाई हो भन्ने लाग्छ। के एउटै कारणले एमसिसीलाई यिनले सपोर्ट गरे, त्यो सही हुनसक्छ बाबा, मैले पो गलत भने, त्यो सही हुनसक्छ नि। त त्यस्तो सही निर्णयलाई म त एमसिसीको प्रवर्तक हुँ, यस्तो अरू पनि ल्याउनुपर्छ भनेर पर्सि चुनाव लड्न त जाँदैन नि, जान्छन् अनि गिल्टी कन्सियन्स त्यहीँ देखियो। त्यस्ता त्रुटि पहिला उनको मात्र होइन सबै दलको, त्यसैले त पास भयो नि एमसिसी, उनलाई मात्र किन भन्छु र म। अहिले चाहिँ विगत अझ 2 महिना नि होइन, 1 महिनादेखि यता उनले जे जे निर्णय गरे संयमित भएर तर दृढ भएर डिसाइजिभ भएर गरेका छन्, यसको लागि त उनी बधाईको पात्र छन्। म राज संस्था चाहिने भन्ने व्यक्ति, सधैँ आलोचक, तर निष्पक्ष किसिमले भन्दाखेरि यिनले नमुना देखाइदिए। शेरबहादुर देउवा अन्तिम समयसम्म यत्रो बेइज्जती हुँदाखेरि पनि मौन बसेर बस्या, यस्तालाई 5 चोटि प्रधानमन्त्री, 5.5 चोटि बनाएको प्रधानमन्त्री, किनभने एक वर्ष पनि बाँकी थिएन नि त, यिन त यिनले खान्थे नि त, 5.5 चोटि त भन्नु परेन। खाएको व्यक्ति यिनले, यिनको त यस्तो बुद्धि रहेछ, बानी व्यवहार यस्तो रहेछ। काङ्ग्रेस कहाँ गएको थियो योभन्दा अगाडि, अरू दल कहाँ गएको थियो र अहिले जे जे समस्या आयो, यो यो हुनु भएन, यो हुनु भएन, यो हुनु भएन भनेर नयाँ दल अथवा नयाँ दल भन्नु पर्यो रासोपाले, उनीहरूले उठाएको यो कुरा त ठिक छ नि त। त्यो उठाउँदाखेरि यहाँका बुद्धिजीवी वर्ग भन्नेहरूले कहिले उठाएन, यो लोकतन्त्र विरोधी काम कस्तो कस्तो भइरहेछ, कहिले चाहिँ उहाँ अर्थनीतिले उहाँ लय लिइरहेछ, लय लिइरहेछ, सधैँ त्यही भन्थे यहाँका विज्ञहरूले, ल्याएर छ त लय। अहिले त आफै भन्छन् होइन यो भएन ऊ भएन, यो अरूले भन्यो भने त प्रतिगामी, पश्चगामी, उग्रवादी भने होइन यिनीहरूले। त्यसकारण यो त साष्टाङ्ग दण्डवत गर्नुपर्छ, तिमीले त गल्ती गर्यो यो भनेर। हिजो यो मुद्दा उठाउनेमा यो 12 भाइले कहिले यो प्रश्रय नै दिएनन्, अहिले चाहिँ आफै बोलिरहेछन्, आफै फेरि छुट्टै।
आफूलाई अरूलाई अन्तर्वार्ता लिएर नपुगेर आफै अरूलाई अन्तर्वार्ता दिइरहेछन्। अनि कमसेकम हिजो हाम्रो भुल भयो, यो त्रुटि भयो भन्नुपर्छ। जस्तै बेलायतमा पनि बोरिस जोन्सनलाई सपोर्ट गर्नेहरू ठुला पत्रकारहरू है, उनीहरूले ठुला अखबारमा काम गरेका 25औं 30औं वर्ष बिताएकाले पनि यसमा म गल्ती भएँ भनेको छ। न्युयोर्क टाइम्सको कलमिस्टले यसमा त गल्ती भएँ, ट्रम्पले त हार्छ भन्ठानेको पहिलो टर्ममा उसले त जित्यो, हामी सबै गल्ती भयौँ। यो चाहिँ हामीले यसमा लघुताभास हुनुहुन्न, हामीमा हामीले चाहिँ स्वीकार्नुपर्छ भनेको थियो पहिल्यै टर्ममा है। त्यस्ता पनि कहिले निस्किन्छन्, तिमीहरूले पनि यो भन्यो भने ठिक हुन्छ। नेपाली कङ्ग्रेसले निर्वाचन जित्ने वा ठुलो दल कम्तीमा हुने यदि निर्वाचन भयो भने है, यदि भयो भने एउटै प्राणेश्वर छ बुटी, त्यो हो चन्द्र भण्डारी, शङ्कर भण्डारी, दिलेन्द्र बडुहरूले विभिन्न काङ्ग्रेस पार्टीमा छरिएका बीपी कङ्ग्रेस उनीहरूले उठाएका, कङ्ग्रेसबाट बाहिर गएका विपिन कोइरालाहरूले, लक्ष्मण घिमिरेहरूले, उनीहरू मात्र होइन त्यहीँभित्रै बडुहरूको नाम लिएँ मैले, नारायण खड्काहरू हुन्। अब चाहिँ पहिला होइनन्, अब चाहिँ भनेर उहाँ अर्जुन नरसिंह उनीहरूले, शेखर कोइराला त उनी कोइरालाहरू सबै नै राज संस्था चाहिँ आउनुपर्ने रहेछ भने त यिनीहरूले 3 वर्ष भइसक्यो। उनीहरू जस्तोको माहौल र महासमितिमा पनि पहिलोचोटि त लट्याइदिए, दोस्रोचोटि आयो महासमितिमै त्यो मुद्दा आयो भन्दाखेरि राज संस्था र हिन्दू राष्ट्रको कुरा गर्यो भने बहुमत आउँछ, बहुमत आएन भने पनि लार्जेस्ट पार्टी हुन्छ। यही हो सञ्जीवनी बुटी नेपाली कङ्ग्रेसले बुझ्योमा। र एउटा कुरो यो अरूले पनि भने हो, यही सन्दर्भमा म सुनाउँछु, बीपी कोइरालाले राजाको घाँटीभन्दा माथि मेरो भनेकै हुन्। पछिल्लोचोटि उनले त त्यही भनेर आयो हुन् नि त। उनको कृष्णप्रसाद भट्टराई बित्ने 2 महिना अघि मात्र पनि नेपालमा राज संस्था अपरिहार्य भन्दै आएका हुन्। मानको लाइन उन नेसनलिस्ट लाइन हो उनको त, नेसनलिस्ट। र उनको त्यो बेलाको जम्मै बोली सबै हेर्दाखेरि उनी कन्सिस्टेन्ट थिए, अरूभन्दा कन्सिस्टेन्ट उनी त। त्यो कन्सिस्टेन्सीले उनले करिब करिब म चाहिँ विश्वस्त छु उनी राज संस्थाकै प्रवर्तक हुन्थे अहिले पनि भन्ने छ मलाई उनको। अब कृष्णप्रसाद त जाने बेलामा नै त्यत्रो भन्न सक्ने मान्छे भनेपछि अब पूर्णबहादुर खड्काहरू जस्तोले धोका दिए, अनुयायी भन्ने कृष्णप्रसादको, उहाँ चाहिँ गणतन्त्रवादी भन्दै हिँड्ने यस्ता भए। त्यसपछि अब अरू पनि छन्, हामीले हेर्दाखेरि नेपाली कङ्ग्रेसमा अरू नेताहरू पनि छन्, उनीहरूलाई अब राज संस्था जरुरी छ भन्ने लाइनमा बोल बाबा, हामीले यो हेऱ्यौँ अनि इतिहासको घडीमा यो निर्णय हामी लिन्छौँ, यही नै हो भन्दाखेरि गगनहरूले चाहिँ, अनि एउटा गगनले त 3 हप्ता जति त भयो नि अहिले होइन, उनले नेपालमा यदि जनताले राज संस्था चाहन्छन् भने मलाई आपत्ति छैन भन्नुको मतलबै त्यो एकैचोटि फरक पर्छ भनेर उनले यसो केही क्वालिफाई गरे जस्तो गरेर अरूले ल्याए पनि मलाई आपत्ति छैन भने हो। उनी त समर्थनमा गयो, उनले त माहौल हेऱ्यो होलान्। आखिर जनतामा के छ विचार, जनमाहौल बुझेर त नेताले राजनीति गर्ने हो नि, त्यो बुझेर अगाडि आयो भने सञ्जीवनी बुटी यही हो। अरूले माग्दैमा हुँदैन, यिनीहरूले माग्यो भने हुन्छ। त्यसमा त्यो मुद्दा अगाडि सार्यो भने यिनीहरू चाहिँ परिवर्तनको अगुवा पनि हुन्छन्। भोलिका दिनमा परिवर्तन त त्यही अनुसार परिवर्तन, नयाँ संविधान ल्याएर हो कि बा यही संविधानमा, त्यो उनीहरूको कुरो हो, त्यो मेरो त आफ्नै छ फेरि है। त्यो गर्यो भने सञ्जीवनी नै हुन्छ, होइन भने यिनीहरू चाहिँ भोलिका दिनमा यदि हङ पार्लियामेन्ट भयो भने चल्ने गाह्रो र हङ पार्लियामेन्ट अर्को हुन्छ। भोलि अर्कोचोटि तपाईँले यहाँ चुनाव भएर हङ पार्लियामेन्ट त भएन नि भन्दाखेरि मेरो विश्लेषण मिलेन भन्छु, मलाई के आपत छ र? सुशीला कार्की प्रधानमन्त्री हुन्नन् भनेको 4 वर्ष भयो आफूले, कल्याण श्रेष्ठ हुँदैनन् भने 4 वर्ष भयो, कल्याण श्रेष्ठको चाहिँ मिल्यो, यिनी त भइन्। नमिलेको कुरो मिलेन भन्नलाई केही गाह्रो छैन। यदि नमिलेको कुरो मिलेन भन्न सक्दैन भने त्यो को हो? त्यो नेता हो, त्यो विज्ञ हो, राजनैतिक विश्लेषक मध्येको विज्ञ हो, जसले चाहिँ स्वीकार छ, त्यो सामान्य व्यक्ति म जस्तो हो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।